नमस्ते। रुस र नेटोको बीचको तनाव अब बिस्तारै बिस्तारै धम्की, त्यो पनि निर्णायक धम्कीका रूपमा अगाडि बढिसकेको छ। अहिले भर्खरै केही समाचारहरू आएका छन्। यद्यपि ती समाचारहरू तपाईँ हामी कसैको निम्ति पनि असामान्य, अस्वाभाविक, अनौठा हुन् जस्तो चाहिँ मलाई लाग्दैन। किन अमेरिकनहरू, युरोपियनहरूको एउटा जन्मजात गुण, चरित्र, विशेषता अथवा उनको प्रवृत्ति हिंसा, अराजकता, लुट र अपराध हो। उनको सभ्यताको विशेषता हो त्यो। त्यो अनुसार उनी संसारमा कहीँ पनि शान्ति भएको देख्न चाहन्नन्। जहाँ अशान्ति हुन्छ, जहाँ युद्ध हुन्छ, जहाँ मारकाट हुन्छ, त्यहाँ पसेर लुट्न सकिन्छ भन्ने उनको एउटा दार्शनिक मान्यता हो। उनको मूल्य, उनको सिद्धान्त नै त्यसैमा जोडिएको छ। अहिले पछिल्लो कालमा युक्रेनलाई जो उनले हतियार दिएका थिए ती वास्तवमा युक्रेनहरूले चलाउन सक्ने खालका हतियार छैनन्। जस्तो चाहिँ अमेरिकाले दिएका केही मिसाइलहरू, बेलायतले दिएका केही मिसाइलहरूको नाम आइरहेको छ। उनले घातक र लामो दूरीसम्म हान्न सकिने अथवा मस्कोसम्म पुग्न सकिने केही हतियार दिएका छन्। यद्यपि अहिलेसम्म ती हतियारहरू उनले भनेअनुसार युक्रेनले दाबी गर्ने, आफ्नो भनेर दाबी गर्ने सिमानाभन्दा बाहिर प्रहार गर्न पाइँदैन भनेर एउटा सीमा तोकेका थिए र त्यो सीमाभित्र युक्रेनले प्रयोग गर्दै आएको थियो। जस्तो क्रिमियामा गर्यो, डोनबास क्षेत्रमा गर्यो, गर्दै आएको थियो। तर यो पछिल्लो कालको एउटा वातावरण के बनिरहेको छ भन्छ भने अहिले अमेरिकन र ब्रिटिसहरूले रुसको भित्री भागसम्म तिनी हतियार प्रयोग गर्न दिने बारेमा छलफल चलाइरहेका छन्। अमेरिकाका विदेश मन्त्री बोले, ब्लिङ्कन बोले, अमेरिकाले यो अनुमति दिन सक्ने सम्भावना छ, हामी छलफल गरिरहेका छौँ। त्यस्तै ब्रिटेनका तपाईँको एकजना चाहिँ व्यक्ति प्रतिनिधि चाहिँ अहिले अमेरिकामा छन्, प्रधानमन्त्री, उनले चाहिँ लामो दूरीका र घातक हतियार प्रयोग गर्न दिने अनुमति दिने युक्रेनलाई भनेर त्यहाँ बाइडेनसँग छलफल चलाइरहेका छन्, कुराकानी चलाइरहेका छन्। अब यो दुईटा समाचार आइसकेपछि रुसको प्रतिक्रिया पनि आएको छ। म पहिले अलिकति त्यो विवरण, प्रतिक्रिया मात्रै, पश्चिमाहरूले के गरे के गर्छन् त्यो धेरै व्याख्या गर्नुपर्ने विषय होइन। रुसीहरूको प्रतिक्रियाको विषयमा पहिले मैले एक दुईटा समाचार यहाँहरूलाई सुनाउँछु। आरटीले छापेको छ, रसिया टुडेले, Putin issues new warning to NATO. यो लामो दूरीका घातक हतियार प्रयोग गर्न दिने बारेमा यिनले छलफल सुरु गरिसकेपछि पुटिनले नयाँ चेतावनी सहित नेटोलाई एउटा चेतावनी दिएर एउटा चाहिँ भनाइ सार्वजनिक गरेका छन्। उनले के भनेका छन् भन्छ भने पश्चिमाहरूले घातक लामो दूरीका हतियार प्रयोग गर्न अनुमति दिएमा त्यसको उचित जवाब दिइने, जस्तो अमेरिकाको के अरे बेलायतको स्टार्म सेडो र अमेरिकाको ATACMS लगायतका हतियारहरू, हिमार्स पनि छ त्यसमा, हाइमार्स पनि छ, लगायतका हतियारहरू। अब पुटिनले के भनेका छन् भने पनि यी दुवै हतियार डोनबास र क्रिमियामा त प्रयोग गरिसकेको छ युक्रेनले प्रतिरक्षाको निम्ति भनेर, र पश्चिमाहरूले त्यसलाई आक्रामक रुसभित्र आक्रमण गर्नको निम्ति अनुमति अहिलेसम्म नदिएको स्थिति छ। पुटिनले भने युक्रेनसँग लामो दूरीका हतियार प्रयोग गर्ने सूचना प्रविधि छैन, एउटा चाहिँ जनशक्ति छैन हैन। जस्तो F-16 जहाज दुर्घटना भयो भन्ने आयो, त्यो चाहिँ जनशक्ति नभएरै, अब त्यो योग्यता भएको पाइलट नभएरै त्यो दुर्घटना भएको भन्ने कुरा आइरहेका छन्। र यिनी कतिपय उनले दिएका हतियार चलाउने जनशक्ति पनि युक्रेनीहरूसँग छैन र सूचना प्रवृत्ति हुने कुरै भएन। जस्तो मस्कोमा प्रहार गर्नको निम्ति रुसको सुरक्षा पोस्टहरू कहाँ कहाँ छन् त्यो त जानकारी हुनु पर्यो हैन। रुसको कुन कुन ठाउँमा चाहिँ उनको चाहिँ मिलिटरी अड्डा छन् अथवा यस्ता खालका घातक हतियार छन् त्यो जानकारी त हुनु पर्यो। त्यो जानकारी गराउने अमेरिकन सेटेलाइटहरूले हो अथवा ब्रिटिस सेटेलाइटहरूले हो त्यो सूचना दिने। युक्रेनीहरूसँग त्यो प्रविधि छैन।
र पुटिनले के भनेका छन् हुन्छ भने यदि त्यो सूचना हतियार पनि उपलब्ध गराउने, अरे हतियार उपलब्ध हान्न चाहिँ अनुमति पनि दिने र सूचना पनि उपलब्ध गराउने हो भने त्यो सिधै रुस विरुद्ध नेटोको युद्धको घोषणा हो। त्यसको जवाफ रुसले त्यही ढङ्गले दिन्छ अथवा नेटोलाई शत्रु पक्ष युद्धरत पक्ष मानेर रुसले त्यसको जवाब दिन्छ। पुटिनले यो चाहिँ तपाईँको घोषणा गरे र यसको मतलब हो रुसमाथि अमेरिका र युरोपियनहरूको हमला। यसो भए युद्धको स्वरूप बदलिनेछ। यो धेरै महत्त्वपूर्ण पोइन्ट छ। यसले युद्धको अहिलेसम्मको स्वरूप बदल्नेछ अथवा युद्ध युक्रेन र रुसको बीचमा सीमित रहने छैन, यो नेटो र रुसका बीचको युद्धका रूपमा परिणत हुनेछ। अब रुसको यो प्रतिक्रिया अनि स्पुतनिकले पनि त्यही ढङ्गको समाचार छापेको छ। NATO's approval of use of long range missiles by Ukraine will mean it is at war with Russia. नेटोले युक्रेनलाई लामो दूरीका मिसाइल प्रयोग गर्न अनुमति दिने भनेको त्यो रुससँग युद्धको अवस्थामा आउने हो हैन, अथवा त्यो घोषणा गर्ने हो हैन। यसको मतलब हो रुसले त्यो युद्धका घोषणा गर्यो भने त्यसलाई स्वीकार गरेरै जानुपर्छ। त्यसपछि Russia warns NATO of direct war over Ukraine, यो आरटीले छापेको छ 13 सेप्टेम्बरका दिन। युक्रेनलाई त्यो सहयोग गर्यो भने रुसले चाहिँ सिधै हमला गर्नेछ अथवा नेटोसँग सिधै युद्धको अवस्थामा रुस जानेछ। रुसले यो घोषणा चाहिँ तपाईँको गर्यो। यसले गर्दाखेरि स्थिति धेरै चाहिँ विकराल र विकट भइसक्यो भन्ने कुरा चाहिँ तपाईँको देखाउँछ। अब यो पश्चिमाहरूको यो आपराधिक चरित्र रुसको हकमा मात्रै होइन, मैले त धेरै पटक भनी यहाँहरूले सुन्नु भएको छ रुसले किन यो बाध्यात्मक कदम चालेको छ। अझ त्यस्ता केही गम्भीर सामग्रीहरू अझै बाँकी छन् जो चाहिँ पश्चिमाहरूका अपराधहरूलाई भण्डाफोर गर्नुको निम्ति जरुरी पनि छन्, तिनी मैले ल्याउने पनि छु। मैले अहिले पछिल्लो आएको अर्को एउटा समाचार, यिनले अहिलेसम्म भन्दै थिए रुस आक्रमणकारी शक्ति हो, त्यसकारणले त्यसका विरुद्ध युक्रेनलाई सघाउनु हाम्रो धर्म हो, यिनले यही भनेका थिए। तर त्यो होइन, हैन। यिनी नै अपराधीहरू हुन्, यिनी नै आक्रमणकारी हुन्। सधैँभरि 500 वर्ष यतिका आक्रमणकारीहरू बुवासाहरू यिनै हुन् भन्ने कुराको अर्को एउटा ताजा उदाहरण अहिले। जस्तो रुसले त युक्रेनमाथि आक्रमण गर्यो, चीनले यिनीमाथि के गर्यो? चीनले केही गरेको छैन। दुनियाँको कुनै देशमाथि न आक्रमण न हस्तक्षेप केही पनि गरेको छैन, हैन। चीन त यस्तो खालको देश हो जस्तो अहिले पनि त्यसको भाषा मैलाई त पच्दैन, चिनियाहरूलाई कुनै मैलाई त पच्दैन। चीन त कस्तो देश हो भन्छ भने उनले अहिले पनि भनिरहेका छन्, यदि संसारको उज्जवल भविष्यको कल्पना गर्ने हो भने त्यो राम्रो शान्ति र उज्जवल भविष्य अमेरिका र चीनका बीचको सौहार्दपूर्ण सम्बन्धबाट मात्रै हुन सक्छ। चिनियाहरू अहिले पनि यो बोलिरहेका छन्। उनीहरूले यत्रो प्रतिबन्ध लगाएका छन्, ताइवान भन्ने यत्रो वितण्डा मचाएका छन्, हङकङमा 2-3 वर्ष अगाडि त्यत्रो विद्रोह गराउन खोजे, सिन्ज्याङको यत्रो कुरो उठाइरहेछन्, तर चिनियाहरूले त्यसको चाहिँ आक्रामक जवाब पनि दिएनन्, मौखिक जवाब पनि कहिले पनि दिएनन्। यस्तो चाहिँ चिसो र शान्त व्यवहार गर्ने मान्छेहरू हुन् चिनिया। तर अमेरिकनहरूको एउटा समाचार फाइनेन्सियल टाइम्सले 11 सेप्टेम्बरका दिन सार्वजनिक गरेको छ। म पहिले त्यो सुनाउँछु। यो अमेरिकन कस्तो आपराधिक चाहिँ तपाईँको जत्था हो भन्ने कुरा बुझ्न सजिलो होस्। फाइनेन्सियल टाइम्सले लेखेको समाचार, US Navy SEAL unit that killed Osama bin Laden trains for China invasion of Taiwan. Osama bin लादेनलाई हत्या गर्ने अमेरिकाको जलसेनाको एउटा इकाइ जसले बिन लादेनलाई मारेको थियो, त्यसलाई चीनसँग लड्नको निम्ति अमेरिकाले तालिम दिइरहेको छ एक वर्ष यता। के भनेर ताइवानमाथि चीनले हमला गर्यो भने ताइवानलाई सघाउने नाममा अमेरिकाले एक वर्षदेखि त्यो युनिटलाई तालिम दिइरहेको छ। केही विवरण सुनौ। ताइवानको मद्दतका लागि तालिम दिइरहेको छ अमेरिकाले एक वर्ष अगाडिदेखि दक्षिण पूर्वी भर्जिनियामा, अमेरिकाको भर्जिनिया भन्ने राज्यको दक्षिण पूर्वी इलाकामा ताइवान युद्धको योजना बनाएर एक वर्ष अगाडिदेखि काम गरेको, तालिम पनि दिइरहेको छ त्यो सेनालाई। र अब त्यहाँबाट समग्र भोलिको युद्धको योजना पनि खाका पनि बनाइरहेको छ। यो फाइनेन्सियल टाइमको समाचार हो, यो रसियनहरूको चाइनिजहरूको समाचार होइन।
विगत केही वर्ष अगाडिदेखि अमेरिकाले ताइवानमा सेना पठाएर तालिम दिँदै आएको पनि छ। सामान्य तालिम त अमेरिकनहरू गएका छन्, बसेका छन्, त्यहाँ तालिम दिइ नै रहेका छन्, हतियार पनि बेचिरहेका छन्। ताइवान वरिपरि सम्भावित युद्धलाई लिएर इन्डो पेसिफिक कमान्डका एडमिरल स्यामुअल पापारोको एउटा भनाई वासिङटन पोस्टले प्रकाशित गरेको छ। वासिङटन पोस्टले, अमेरिकाको पत्रिका वासिङटन पोस्टले यिनीहरूको आपराधिक वृत्ति यहाँबाट उजागर हुन्छ। जस्तो त्यो चाहिँ जो युनिटलाई उनले तालिम दिइरहेका छन् त्यसका पछाडिको नियत के छ भन्ने कुरा यो इन्डो पेसिफिकको जो एडमिरल हो, मुख्य मान्छे इन्डो पेसिफिक सेनाको, त्यसको मुखियाले भनेको, स्यामुअल पापारोले भनेको र वासिङटन पोस्टले छापेको समाचार। उसले के भन्छ, मैले ताइवान जलडमरूलाई मानवरहित नरक बनाउन चाहन्छु। यो अमेरिकाको एडमिरल सेनाको, इन्डो पेसिफिक सेनाको एडमिरलको भनाइ हो यो। ताइवान स्ट्रेट जो जलडमरू भन्छ हैन, ताइवान र चीनका बिचमा जो सामुद्रिक मार्ग छ त्यसलाई मान्छे नै नभएको अथवा मान्छे नै आवत गावत गर्न नसक्ने गरी नरक बनाउन चाहन्छु ताकि त्यस वरिपरिका मानिसहरूको जिन्दगी दयनीय होस्। यो अमेरिकन एडमिरलको भनाइ हो यो, हैन। चीनले 2027 भित्र ताइवान एकीकरण गर्ने आशयका समाचार सार्वजनिक गरेको छ पहिलेदेखि। अमेरिकाले त्यो समयलाई लक्षित गरिकन चीनसँग लड्ने तयारी गरे। यद्यपि अमेरिका चीनसँग लड्दैन, ऊ कसैलाई शिकार बनाउने हो। जस्तो जो सिल कमान्डोको कुरा गरे, जसलाई तालिम दिइरहेको छ, उसले ताइवानलाई तालिम दिएर उकासेर त्यहाँ गएर उसलाई शिकार बनाउने हो, युक्रेनीहरू जस्तै। ऊ आफै चाहिँ लड्ने होइन, तर यसले उसको आपराधिक मानसिकताको स्तर देखाउँछ। 2017 सम्ममा ताइवान एकीकरण गर्ने आशयका समाचार ल्याइरहेको छ र चीनले ताइवान मुद्दालाई अमेरिकासँगको सम्बन्धको रेड लाइन, रातो रेखा भनेको छ। ताइवान चीनको अङ्ग हो र यसमाथि अमेरिकाले बेदखली गर्यो भने चीन र अमेरिकाको सम्बन्ध समाप्त हुन्छ भनेर चीनले धम्की दिएको छ। अब यो पाटो यति राखौँ। अब मैले यो अमेरिकनहरूको यो चाहिँ तपाईँको जो क्रियाकलाप छ यसलाई अर्को एउटा जघन्य अपराधीको मैले चाहिँ दर्जा किन दिन्छु भन्छ भने 1979मा अमेरिकाले ताइवानलाई चीनको अङ्ग हो भन्ने मान्यता दिएर ताइवानको मान्यता फिर्ता लिएको छ र चीनलाई चाहिँ आधिकारिक देश भनेर स्वीकार गरेको छ 79देखि, 79देखि, र अहिलेसम्म त्यो नीति बदलेको छैन। र अहिले पनि अमेरिकनहरू बोल्न थाले भने आधिकारिक रूपमा उनीहरू के भन्छन् भन्छ भने ताइवान चीनको अङ्ग हो भन्ने अहिले पनि बाइडेन पनि त्यही बोलिरहेका छन्। तर ऊ कस्तो अपराधी छ, कस्तो अनैतिक छ भन्छ भने यति भन्दा भन्दै त्यो निर्णय नबदलिकन कि ताइवानलाई छुट्टै देश घोषणा गर्नु पर्यो, अब मान्यता दिनु पर्यो, ताइवान चीनको मान्यता फिर्ता लिनु पर्यो, त्यो नगरिकन उसले के गरिरहेछ, ताइवानको स्वाधीनताको निम्ति अमेरिका जे गर्न पनि प्रतिबद्ध छ, ताइवानको स्वाधीनता भनिरहेछ। जब ताइवान चीनको अङ्ग हो भनी त्यसले भनिरहेको छ भने अनि त्यो ताइवानको स्वाधीनता भनेको के, चीनको एउटा अङ्गको त्यो स्वाधीनता भनेको के? माने यस्तो बोल्न पनि उनीहरू लाज मान्दैनन्। त्यो कति गिर्नुपर्छ त्यो पनि उनलाई मतलब छैन। ताइवान चीनको अङ्ग हो पनि भनेको छ, ताइवानको स्वाधीनताको निम्ति अमेरिका जे पनि गर्ने तयार छ पनि भनिरहेको छ। म यो जङ्गलीहरू चाहिँ तपाईँको को स्तरमा पनि पुग्न नसकेका अथवा त्यहाँबाट पनि च्युत भएका यो पिशाच वृत्ति बोकेका मान्छेहरूको यो आपराधिक मनोदशा देखाउँछ यसले। अब यो दुईटा घटना मैले भने नि, अहिले लामो दूरीका हिजोसम्म अमेरिकनहरूले भन्दै आएका थिए नेटोले, हामीले युक्रेनलाई रुसको भित्री इलाकामा हमला गर्ने अनुमति हामीले कहिले पनि दिन सक्दैनौँ, किनभने हामी रुससँग युद्ध चाहन्नौँ, रुससँग युद्धको अवस्थामा हामी छैनौँ, हामीले केवल युक्रेनलाई आफ्नो प्रतिरक्षा अथवा युक्रेनभित्र रुसले गरिरहेको हमलाको सामना गर्नको निम्ति मात्रै ती हतियार प्रयोग गर्न अनुमति दिन्छौँ, यो भन्दै आएको थिए। तर अहिले के भनिरहेछन्, अब युक्रेनलाई त्यो अनुमति दिने, यिनले रुसलाई तौलिरहेछन्। मैले त्यो बुझ्छु, रुसलाई तौलिरहेछन्।
र रुस मैले बुझेको के हो भन्छ भने, जस्तो पुटिनले त धेरै पटक भने रुस पछाडि हट्ने भनेको वा रुस चाहिँ पराजित हुने भनेको रुसको अन्त्य हो, रुसको अस्तित्व रहँदैन। यसमा स्पष्ट भएर उनले युक्रेनमा हात हालेका छन्। यिनको अचाक्ली देखेर, यिनको अचाक्ली ठेक्न नसक्ने भइसकेपछि उनले हात हालेका छन्। रुसको एउटै निष्कर्ष छ, जब रुस रहन्न भने कोही पनि रहन्न, रुस रहँदैन भने त कोही पनि रहेन, जब रुस रहँदैन भने अर्का बाँकी राख्ने। त्यसकारणले रुसीहरू परमाणु युद्धमा अगाडि बढेर हैन अमेरिका र युरोपको तपाईको नामो निशान मेटाउनुको निम्ति बिल्कुल तयारी अवस्थामा बसेका छन्। किन त्यो निर्णय यिनले किन गरेका छन् भन्छ भने उनको आपराधिक पेसा के छ भन्छ भने बिना कारण रुसलाई सिद्ध्याउने हैन। वर्षौंदेखि झन्डै चाहिँ 35 वर्षदेखि यो मिसनमा उनी काम गरिरहेछन्। सोभियत सङ्घको विघटनको लगत्तैदेखि उनीहरूले यो मिसनमा काम गरिरहेछन् बिना कारण, कसैलाई केही नबिराइकन, कसैलाई केही नगरिकन। उनीहरू यो गर्न छाड्दैनन् भने उनलाई किन छाड्ने भन्ने एउटा बलियो चाहिँ तपाईँको प्रश्नले रुसीहरूमा घर गरिसकेको छ। रुस छैन भने कोही पनि छैन। त्यसकारणले एकातिर यो तथ्य, अर्कोतिर अमेरिकनहरूको अपराध वृत्ति हैन। किन अमेरिकनको अपराध वृत्ति भनिन्छ भने त्यसले अपराध गर्न छोड्दैन, कहिले पनि छोड्दैन। चीनसँग लड्नको निम्ति सहयोग गर्नु भने त अब यसरी तालिम दिइरहेछ बिना कारण। जुन देशले उसलाई बिझाउने खालको भाषा पनि प्रयोग गर्दैन, चिनियाहरूको चरित्र, त्यो देशसँग लड्नको निम्ति उसले चाहिँ धमाधम तालिम दिइरहेछ आफ्नो सेनालाई, ताइवानी सेनालाई हतियार पनि पठाइरहेछ, थुप्रै हतियार बेचेको छ ताइवानलाई चीनसँग लड्नको निम्ति भनेर हैन। काहीँ केही गर्नु पर्दैन। जस्तो इन्डियामा मणिपुरको कुरा आयो, इन्डिया जस्तो दलाल, त्यो अमेरिकनको दलाल हो, अमेरिका इन्डियाको शासक वर्ग सबै पार्टीको नामका, तर त्यो दलाललाई पनि यसले छोड्दैन। मणिपुरमा चाहिँ सशस्त्र युद्ध सुरु गराइदियो। अब अहिले इन्डिया चाहिँ तपाईँको टुक्रिने एउटा भयबाट अगाडि बढिरहेको छ। त एकातिर अमेरिकनको यो चरित्र, उनीहरू शान्ति हुन नदिने, उनलाई कसैलाई पनि शान्तसँग बस्न पनि नदिने, जो देशले केही विकास गर्यो अथवा जसको आकार ठुलो छ, जो भोलि आफ्नो निम्ति कतै चुनौती बन्छ कि भन्ने उसलाई शङ्का छ, त्यसलाई चाहिँ गिजोली राख्ने, सताइराख्ने हैन। त्यो अमेरिकनहरूको सिद्धान्त, त्यो चाहिँ तपाईँको अमेरिकनको रगत। अब यो दुईटा चिजले दुनियाँलाई कहाँ पुर्याउँछ हामी प्रश्न छौँ, मलाई लाग्छ सबै प्रश्न छन्। एउटा अमेरिकनको चरित्र, अर्को रुसीहरूको निष्कर्ष। मैले भने रुस छैन भने कोही पनि छैन, स्वाभाविक पनि हो हैन। के अरे चाहिँ आफू मरे डुमै राजा भन्ने एउटा कहावत छ नि नेपालमा, एउटा उखान छ नि, आफू मरे त गइगयो नि। त जय आफू जब सकिन्छ भने त अर्कालाई बाँकी किन राख्ने, अर्को पक्षलाई चाहिँ जिउन किन दिने, जीवित रहन किन नदिने, यो निर्णयमा रुसीहरू बसेका छन्। यसले एउटा टकरावमा दुनियाँलाई पुर्याइ नै छाड्छ, यसमा कुनै शङ्का छैन। यद्यपि अमेरिकनको अहिलेसम्मको रणनीति अरूलाई शिकार बनाउने, अरूलाई भिडाउने, अरूलाई लडाउने र हतियार बेच्ने, अनि चाहिँ तपाईँको शक्तिशाली राष्ट्रहरूसँग एउटा सम्झौता गर्ने, अरूलाई सिद्ध्याइसकेपछि, युक्रेनलाई गराए नि, अरूलाई सिद्ध्याइसकेपछि अनि एउटा सम्झौता गराउने र नाफामा बसेर आफ्नो भाली भएर बस्ने। तर अब कोही पनि लाटो छैन। अरूलाई मात्रै सिद्ध्याएर अमेरिकनहरूलाई भाले भएर बस्न न रुसले अब दिन चाहन्छ, न इरानले, न उत्तर कोरिया, न चिनले, कसैले पनि चाहन्न, किनभने सबैले बुझेका छन्। र अर्को स्थिति अहिलेको दुनियाँको के हो भन्छ भने दोस्रो विश्वयुद्धसम्मको अवस्था जस्तै अलग थलग रहेको अमेरिका, जस्तो संसारको भूभागबाट कटेर ऊ सुरक्षित छ, त्यो पनि चारित्र समुद्रको अनुकूलता। र दोस्रो विश्वयुद्धसम्म अमेरिकासम्म पुग्ने मिसाइल थिएनन्, त्यहाँ जहाजै जानु पर्थ्यो। जस्तो जापानले हवाई द्वीपमा हान्यो नि, पर्ल हार्बरमा हान्यो, जहाजै जानु पर्यो। तर अहिले त्यो समस्या छैन। त्यसकारणले अमेरिकनहरू कुनै पनि हालतमा अब जोगिन सक्दैनन्, दुईटा कारणले। एउटा त बुझाइको कारणले, जस्तो अब जे हुन्छ युक्रेन लडे पनि, ताइवान लडे पनि, अर्को लडे पनि, इजरायल लडे पनि, त्यो त अमेरिका हो। त्यसकारणले अमेरिकालाई जबसम्म समाप्त पारिँदैन तबसम्म यस्तो अवस्था कहिले पनि रोकिन्न, युद्ध सबै भइरहेको छ। दृष्टिकोणमा अहिलेको दुनियाँ स्पष्ट छ, एउटा कुरा। दोस्रो कुरो, अमेरिकालाई सिद्ध्याउन अब कुनै फाइटर जेटको मात्रै आवश्यकता छैन, एउटा मिसाइल काफी छ।
त्यो उत्तर कोरियासँग पनि छ, त्यो इरानसँग पनि छ, त्यो रुससँग पनि छ, त्यो चाहिँ चीनसँग पनि छ र अरूसँग पनि होला। नभए अब चाहिँ त्यो विकास हुँदै जान्छ। अब हुती र तपाईँको हमाससँग त लामो दूरीका मिसाइल हात परिसके भने देशहरूको कुरै छोडौँ। त्यसैले अमेरिका जोगिने सम्भावना मैले काहीँ पनि देख्दिनँ र रुसभित्र हमला गर्न उनले अनुमति दिए भने त्यसको अर्थ हो नेटो र रुसका बिचमा सिधा युद्ध। अब यसमा कुनै पनि शङ्का छैन। किन भन्छ भने उनले तौलिरहेछन्, रुसीहरूले यो हेरिरहेछन्, उनले एक एक गर्दा, किन त्यो रुसीहरूको संयमता होइन। जस्तो अहिले केही रुसी मिडियामा पुटिनकै विषयमा अप्रत्यक्ष एउटा चाहिँ तपाईँको असन्तोष जाहेर भइरहेछ। पुटिनले आवश्यकताभन्दा बढी धैर्यता देखाए, यो रुसी स्पुतनिकमा आएको छ। पुटिनको धैर्यतालाई कमजोरी ठानेर अमेरिकनहरूले तौलिरहेका छन्, पुटिन धेरै धैर्य भए। किन युक्रेनमा लडेको त नेटो हो हैन, युक्रेनी सेना मात्रै मुखौटोको रूपमा अगाडि सारिएको छ, त्यो पनि पछाडिबाट थुप्रै विदेशी सेना छ। जस्तो पोल्टावामा 500 भन्दा बढी विदेशी सेनै मारिए अहिले, रुसको इस्कन्दर हमलामा 500 भन्दा बढी विदेशी सेनै मारिए। त्यहाँ विदेशी सेना पनि लडिरहेको छ, नेटोको सेना पनि उनले घोषणा नगरेको मात्रै हो। तर अब चाहिँ अमेरिका उम्कने गरी, अमेरिका अछुतो रहने गरी अब यस्ता खालका युद्धहरूलाई रुसले पनि एउटा गन्तव्यमा जान अब दिँदैन, एउटा टुङ्गोमा जान दिँदैन। उसले पनि चाहिँ अमेरिकालाई सिद्ध्याउने हिसाबले रणनीति बनाउँछ, यसमा कुनै शङ्का छैन। ऊ अमेरिकासम्म प्रहार गरेर चाहिँ अमेरिकालाई समाप्त गर्ने ल्याकत राख्दछ। त्यसमा पनि जस्तो एउटा अहिले अमेरिकनहरूलाई ठुलो डर कहाँ छ भन्छ भने अमेरिकनसँग पनि छ हतियार, तर जस्तो पश्चिमा मिडियाले तपाईँको जो चाहिँ प्रचार गर्छन् नि, अमेरिकाले एकैपटक, नेटोले एकैपटक रुसका जति पनि सामरिक ठेगानाहरू छन्, विशेष गरेर परमाणु हतियार भएका ठेगाना, ती सबैमा एकैपटक हमला गर्यो भने रुसलाई समाप्त पार्न सक्छ भन्ने हवा चलाइरहेका छन्, जुन असम्भव छ। एउटा कुरा त रुससँग परमाणु हतियार कहाँ कहाँ छन् त्यो सबै यिनलाई थाहा पनि हुनु पर्यो हैन। कैयौँ हतियार त अन्डरग्राउन्ड छन्, जमिन मुनि छन्, जसको बारेमा नेटोलाई अमेरिकालाई कुनै जानकारी छैन। उनले बाहिर माथि पृथ्वीको सतहमा बनेका केही स्टेसनहरू यिनको सेटेलाइटले देख्ने हो, त्यहाँबाट चित्र चाहिँ लैजाने कुरा हो। अन्डरग्राउन्ड कति छन्, जस्तो साइलो भन्छन् नि, मिसाइलहरू राख्ने जो साइलोहरू छन्, धेरै मिसाइलहरू साइलोभित्र छन्, जस्तो स्मार्ट मिसाइल भयो, चीनसँग त्यस्तै छ, अर्कोसँग त्यस्तै छ। यो अवस्था एउटा, यो अवस्था। अर्को त्यसमा पनि रुसी प्रवृत्ति कस्तो छ भन्छ भने मानौ एकछिन नेटोले रुसमाथि चाहिँ देखिएका स्टेसन अथवा चाहिँ सामरिक ठेगानामाथि हमला गर्यो, नष्ट गर्यो। तर रुसको आधाभन्दा ठुलो शक्ति, परमाणु शक्ति कसरी उसले फिट गरेको छ भन्छ भने यदि त्यो युद्ध सुरु भएको आधा घन्टासम्म पनि कुनै मान्छेबाट आदेश आएन भने त्यो मेसिन अटोमेटिकली अन हुने र त्यसले चाहिँ तपाईँको परमाणु हतियार चाहिँ हमला सुरु गर्ने गरी एउटा अटोमेटिक सिस्टममा चाहिँ थुप्रै परमाणु हतियारहरू रुसले चाहिँ तपाईँको राखेको छ। त्यो आदेश दिनु पर्दैन, उसले केही समय हेर्छ, युद्ध सुरु भएको, युद्ध भएको पनि उसले जानकारी पाउँछ र युद्ध सुरु भएको केही समय उसले निश्चित समय किटान गरेको छ। मैले मिडियामा पढेको समाचार आधा घन्टा भन्ने छ। आधा घन्टासम्म पनि दुश्मनमाथि हमला गर्ने मान्छेको आदेश आएन भने अटोमेटिकली त्यो हतियार आफै अन हुन्छन् र अगाडि बढ्छन्। तर टार्गेट बनाएर फिक्स गरेको छ रुसले हैन, तिनी हतियारहरू कहाँ कहाँ चाहिँ गएर हान्ने भनेर टार्गेट सबै तय गरेको छ, हतियार आफै चल्छन्। यी हतियार त अमेरिकाले नष्ट गरेर समाप्त छैन हैन, उसको दृश्यभित्र, उसको दृष्टिभित्र हतियार त छैनन्। त्यसकारणले अमेरिकनहरूले सोचे जस्तो जस्तो योजना बनाए पनि रुससँग लड्न सम्भव छैन। रुसमाथि हात हाले भने यिनको पनि सर्वनाश हुन्छ। तर एउटा खतरा अब चाहिँ के बढ्यो दुनियाँको अगाडि भन्छ भने सम्भवतः जो विशुद्ध भन्छ नि यिनीहरूले हैन, फैलिने हिसाबले मात्रै, सुरु हुने हिसाबले त अब योभन्दा विशुद्ध सुरु भएको केलाई मान्ने हैन। अब अहिले त कस्तो डरलाग्दो स्थिति छ भन्छ भने दोस्रो के अरे चाहिँ यो क्युबा सङ्कट जो भयो नि 1960-62 मा मिसाइल सङ्कट, यसपछि चाहिँ सोभियत सङ्घ र अमेरिकाले दुईटा देशको बिचमा भिडन्त हुन्छ कि भनेर एउटा हटलाइन स्थापित गरेका थिए।
सिधा दुईटा राष्ट्रका प्रमुखहरूको बिचमा सिधा फोन संवाद कुनै पनि बेला हुन सक्ने गरी हटलाइन कायम गरेका थिए। अहिले त केही पनि छैन, त्यो हटलाइन पनि छैन र भएका सन्धि सम्झौता सबै रद्द भइसकेका छन्, अन्धाधुन्द छ, सबै अन्यलमा छन्। अमेरिकाको बारेमा रुसीहरू पुरै अन्यलमा छन्, उसले के गरिरहेछ हैन। रुसीहरूको विषयमा अमेरिकनहरू अन्यलमा छन्, चीन र अमेरिकाको बिचमा त्यही स्थिति छ। त्यस कारणले बिचमा गएर कतिखेर कहाँ के हुन्छ भन्ने अवस्था पनि संदिग्ध छ, एकदमै अनिश्चित छ। यसले गर्दाखेरि महायुद्ध हैन, जसले सम्भवतः अब महायुद्ध भयो, अब नेटो देश र रुस चाहिँ मुछिए भने मलाई पूर्ण विश्वास छ त्यो परमाणु युद्ध नै हो हैन। किन भन्छ भने जस्तो पुटिनले भनेका छन् नि, रुस पछाडि हट्ने, रक्षात्मक अवस्थामा पुग्ने, हार्ने भनेको रुसको अन्त्य हो, हार्ने भनेको अन्त्य नै हो। त्यसकारणले रुस पारम्परिक युद्धमा मात्रै सीमित भएर बस्दैन, यसमा शङ्का कसैले नगर्दा हुन्छ। किन पारम्परिक युद्धमा त जस्तो परमाणु गैर परमाणु युद्ध भनौँ न, मिसाइलदेखि लिएर युद्धक विमानहरू अथवा चाहिँ तपाईँको के अरे चाहिँ एयरक्राफ्ट क्यारियरहरू, फ्रिगेटहरू सबैको सङ्ख्या जोड्ने हो भने त नेटोसँगै बढी छ, सङ्ख्यात्मक हिसाबले त नेटोसँगै बढी छ। यद्यपि गुणस्तर र मारक क्षमतामा रुस धेरै माथि छ र परमाणु बम पनि नेटोकै हाराहारीमा छ, अमेरिकाभन्दा अगाडि छ रुस। त्यसकारणले रुस परम्परागत युद्धमा मात्रै सीमित रह्यो भने रुसले हार्न सक्ने सम्भावना प्रबल छ र मलाई लाग्छ हार्छ पनि। किन नेटोमा धेरै देश भए र सबैले चारैतिरबाट एकैपटक आक्रमण गर्दा रुसलाई ठेक्न नसक्ने स्थिति आउँछ। त्यसकारणले रुसले के बुझ्छ भन्छ भने सिधै परमाणु हमला, उनलाई समाप्त पार्ने हो र रुसलाई जोगाउने हो भने सिधै परमाणु हमला, रुस त्यो निर्णयमा जान्छ र त्यो बाटोमा जान्छ, यसमा कुनै शङ्का छैन। उसले भनिसकेको छ कि हामीले लन्डन सहरलाई डुबाउनुको निम्ति एउटा सर्मट मिसाइल छोड्यौँ भने पुग्छ। उसँग त्यत्रो हतियार छ। जस्तो सर्मत मिसाइल पनडुब्बीबाट सर्मत मिसाइल चाहिँ तपाईँको समुद्रभित्रबाट छोड्यो भने त्यसले चाहिँ 1600 फिट अग्लो सामुद्रिक आँधी तुफान ल्याउँछ, जसलाई उनीहरूले सुनामी भन्छन्। त्यो सुनामीले लन्डनको सहरको एउटा घर पनि बाँकी बच्दैन, सबै सहर डुब्छ। उनीसँग त्यो हतियार छ र उनीसँग त्यो क्षमता पनि। तर यसका बावजुद पनि परमाणु युद्धको अभावमा उनको हमला त धेरै ठुलो हुन्छ, धेरै देश हुन्छन्। जस्तो अहिले नेटोमा जो 32 देश छन् तिनीमध्ये 8-10 देश किनारा लागे भने पनि र 20 देशले हमला गरे भने पनि त्यो चारैतिर ठुलो हमला हुन्छ। त्यसकारणले रुस परमाणु युद्धमा जान्छ। यो अहिले अन्तिम चेतावनी हो यिनीहरूलाई, यो अन्तिम चेतावनी हो। मलाई लाग्छ, मलाई विश्वास छ अन्तिम चेतावनी हो। कम्तीमा पनि के हुन्छ भन्छ भने, कम्तीमा पनि ठिक छ, अहिलेको सुरुकै चरणमा अमेरिका र बेलायतले नेटोको नाममा युक्रेनलाई रुसभित्र घातक र लामो दूरीका हतियार प्रयोग गर्न स्वीकृति दिएको घोषणा गरे भने त्यसको भोलिपल्टै परमाणु युद्ध नहोला, अथवा रुसले त्यसको भोलिपल्टै नेटोसँग सम्बद्ध देशहरूमाथि हमला नगर्ला, यति मान्न सकिन्छ। तर मलाई के विश्वास भन्छ भने अमेरिका र ब्रिटिसहरूका जो चाहिँ सामरिक ठेगानाहरू छन् नि, सैनिक ठेगानाहरू छन् विश्वका अरू भागमा, त्यहाँमाथि जबरन अब हमला सुरु हुन्छ, त्यो रुसी हतियारबाटै हुन्छ। अब जस्तो अहिले रुसले घोषणा गरेको छ, अमेरिका र बेलायत जर्मनीका युरोपियनहरूका जति हतियार उसले कब्जा गर्यो त्यसको टेक्नोलोजी कसैलाई थाहा थिएन, रुसले कब्जा गर्यो, सबै अध्ययन गर्यो। जस्तो के अरे चाहिँ अब्राहम ट्याङ्क भयो, लियोपार्ड ट्याङ्क भयो, च्यालेन्जर ट्याङ्कहरू भए, कैयौँ मिसाइलहरू भए, सबै अध्ययन गर्यो। पश्चिमाहरू त्यहाँ डराइरहेका छन्। रुसले भर्खरै हिजो मात्रै एउटा समाचार आएको छ, त्यसलाई मित्र देशहरूसँग साझा गर्ने भन्ने घोषणा गरेको छ। यसको अर्थ हो त्यसको टेक्नोलोजी अथवा त्यो बनाउने तरिकाको जो सूत्र हुन्छ त्यो सूत्र आफ्ना मित्र शक्तिहरूलाई हस्तान्तरण गर्न सकिने भनेर चाहिँ रुसले घोषणा गर्यो। यसको मतलब हो अब पश्चिमाहरूसँग देश सबैभन्दा उच्च प्रविधि युद्ध प्रविधि थियो, त्यो इरानको हातमा पनि जाँदैछ, त्यो उत्तर कोरियाको हातमा जाँदैछ, त्यो चीनका हातमा जाँदैछ, अरू देशका हातमा जाँदैछ। यति भयो भने पश्चिमाहरू फसे। जस्तो रुसले जो जवाब दिने घोषणा गर्यो नि, अब यो प्रविधि सबैलाई हातमा दिदियो भने तिनको प्रवृत्तिलाई रोक्ने र तिनलाई मात दिने खालको अब प्रवृत्ति त अर्कोले तयार पार्ने भयो, सबै सक्षम हुने भए र अरूका अगाडि पश्चिमाहरूको टेक्नोलोजी अब काम नलाग्ने भयो। यो रुस मात्रै होइन कि सबै देशको हकमा यो लागू हुने भयो। रुसीहरू यो तयारीमा पनि गए। त्यसकारणले मलाई लाग्छ चाहिँ 2-4 महिना विश्वको एउटा निर्णायक मोड बदलिने चरण हो अब, हैन। अमेरिकनहरू कसरी आउँछन्, ब्रिटिस अहिले बढी चुरीफुरी गरेको अमेरिकन र ब्रिटिसहरू, मलाई लाग्छ यिनलाई ठेगान लगाउनुको निम्ति युद्ध एउटा स्तरमा जान एकदमै जरुरी छ, एकदमै। न त यिनीहरूले अरूलाई सक्ने भए, अरूलाई उकासेर दबाब दिएर अथवा सहयोगको नाममा हतियार दिएर, जस्तो त्यस्ता पिठ्यु त हुन्छन्, उनलाई प्रयोग गरेर अरूलाई सक्ने भए र संसार गिजोली राख्ने भए, यो अवस्थालाई रोक्नुको निम्ति युद्ध एउटा फड्कोमा जानै पर्छ र अमेरिका र ब्रिटिस साम्राज्यवादीहरू यिनी बुवासाहरू युद्धमा यिनी मुछिनै पर्छ। जो अहिलेसम्म अलग रहेर खेलाइरहेछन् नि, यो अवस्थाको अन्त्य गर्ने एउटा सङ्केत रुसले दिएको छ। अब युद्ध शान्त नहुने, दुनियाँ शान्त नहुने, उनले शान्त हुन नदिने अवस्थामा यो अवस्थामा जान जरुरी थियो। यसलाई मलाई लाग्छ आवश्यकै ठान्नुपर्छ। अब यिनी साम्राज्यवादी हत्यारा बुवासा अपराधीहरूको चरित्र हेर्दा, यिनको नियत हेर्दा अब यो आवश्यक चिज थियो र यो दिशातिर रुस जो अगाडि बढिरहेको छ यो एउटा सकारात्मक बाटो हो। जस्तो चीनको विषयमा मैले जो समाचार भने नि, अब सायद चिनियाहरू पनि बढी संवेदनशील छन्, त्यही भएर अहिले पछिल्लो कालमा अहिले चीनलाई समेत सामेल गरेर रुसले लगभग यो गएको 40-50 वर्ष यता सबभन्दा ठुलो सैन्य अभ्यास गरिरहेको छ, जसमा चाहिँ 70,000 सेना संलग्न छन्। उनीहरू पुरै तयारीमा गइसक्यो। 70,000 सेना र झन्डै 700 त युद्ध विमानहरूको सङ्ख्या देखाइएको छ। अरू हतियार पनि त्यस्तै छन्। उनीहरू अब चाहिँ वार पारकी लडाइँमा एउटा युद्धाभ्यास पनि सुरु गरिएको। किन युद्धाभ्यास पनि के हो भन्छ भने अहिलेको परिस्थितिमा कसरी उनीहरूमाथि हाबी हुने, जित्ने भन्ने एउटा अभ्यास हो। त्यो देखाउने कुरा मात्र होइन, किन युद्ध नभएको धेरै भयो, जस्तो कतिपय हतियार पुराना छन् अथवा चाहिँ अहिलेको नयाँ टेक्नोलोजी विकास भएको छ, तिनको सामना कसरी गर्ने र युद्धमै अभ्यस्त कसरी हुने, यो सबैको चिजको निम्ति युद्धाभ्यास गरिन्छ। र रुसले एउटा भयानक युद्धाभ्यास गरिरहेको छ र पश्चिमाहरू जगतमा ठुलो हल्लीखल्ली छ। तर उनीहरूले नै संसारलाई जुन ठाउँमा पुर्याइरहेका छन् यसले युद्धलाई रोक्न सक्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। कम्तीमा पनि परमाणु हतियार सुरुको चरणमा प्रयोग नहोला, कम्तीमा पनि यो एउटा महायुद्धको रूपमा फैलिन्छ र अमेरिकन र ब्रिटिसहरू युद्धमा मुछिनु र आउनुको विकल्प छैन। विकल्प कुनै पनि बिग्रे किन उनको जस्तो युक्रेनमा पनि यिनी यो निर्णय किन गरिरहेछन् भन्छ भने त्यो युक्रेनलाई लुट्ने, खाने, चुस्ने र कङ्गाल बनाउने, हड्डी पनि बाँकी राख्ने उनको योजना छ। मैले अस्ति भर्खरै तपाईँहरूलाई भनेको थिएँ, युक्रेनको सबै जमिन धमाधम उनले किनिसकेका छन्, अमेरिकन र युरोपियनहरू कम्पनीहरूले किनिसकेका छन्। अब त्यहाँको स्रोत साधन हेरिकन जस्तो अमेरिकन सिनेटर त बोलिरहेछ नि, 13 खरब के अरे चाहिँ तपाईँको डलर बराबरको सम्पत्ति स्रोत साधन युक्रेनमा छ, त्यो अमेरिकाले गुमाउन चाहँदैन, अमेरिकाको सिनेटर बोलिरहेछन्। त त्यसलाई बचाउनुको निम्ति पनि होइन कसरी युद्ध भट्काउने र त्यो कब्जा गर्ने भन्ने छ यिनी लुटेराहरूको। त्यसकारणले हामी त्यति आशावादी नबनौँ। जस्तो यहाँ विश्वमै र नेपालमै पनि त्यही स्थिति छ। अहिले चाहिँ शान्त देख्छ मान्छे, साँझ सुतेको हुन्छ, बिहान चाहिँ कति दुनियाँ खरानी भइसकेका हुन्छ। नेपालमै पनि चाहिँ कति मान्छे मरिसकेका हुन् त अन्दाजै गर्न गाह्रो छ। परिस्थिति, विश्वको परिस्थिति, यो परिस्थिति पश्चिमाहरूको कारणले आएको परिस्थिति हो। र अहिले यो जो घटना, अहिले यिनको जो छलफल चलिरहेछ, निर्णय गर्न सक्ने नसक्ने यिनको कुरा हो होइन। त्यो बार्गेनिङ रुसलाई तौल्न आँक्नुको निम्ति पनि चाहिँ यिनले गरेका होलान्। रुसीहरूले जवाब दिइसके, यो अब सिधा नेटोसँगको युद्धकै घोषणा हुनेछ, हामी त्यही ढङ्गले अगाडि जानु घोषणा गरिसके। अब यिनको हिम्मत कति पर्छ र यिनले युक्रेनलाई यिनले दिएका हतियार भित्रैसम्म प्रहार गर्न अनुमति यिनले दिन्छ कि दिन्नन्, यिनी बैठक बसिरहेका छन्, यिनको हुतीको कुरा हो। अब यिनको क्षमता, यिनको औकातको कुरा हो। अब मलाई लाग्छ मैले त्यति सम्भावना देख्दिनँ। किन भन्छ भने अहिले उनीहरू साह्रै ठुलो सङ्कटमा, साह्रै ठुलो अप्ठ्यारोमा छन्। यति ठुलो अप्ठ्यारोमा छन् कि उनीहरू अहिले भर्खरै मैले यो के अरे चाहिँ भिडियो रेकर्ड गर्दाको अघिल्लो दिन हिजो मात्रै अमेरिकामा रुसको आरटी भन्ने एउटा मिडिया ग्रुपलाई प्रतिबन्ध लगाइयो र प्रतिबन्धको कारण के भनेका छन् भन्छ भने युक्रेन द्वन्द्वलाई आफ्नो पक्षमा पार्न, विश्व जनमतलाई रुसको पक्षमा पार्न यसले डरलाग्दो भूमिका खेल्यो र संसारभरि एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा जो अमेरिका विरुद्ध, संयुक्त राज्य अमेरिकाको विरुद्ध, युरोपको विरुद्धमा जुन एउटा माहौल बन्यो त्यसको मुख्य कारण चाहिँ आरटी हो। त्यसकारणले यसले जासुसी पनि गरिरहेको छ। यो केजीबीको हेडक्वार्टरबाट चल्छ आदि इत्यादि बहाना बनाएर उनले प्रतिबन्ध लगाएका छन्। यिनीहरू यति कमजोर भइसकेका छन्, यति भयभीत भइसकेका छन्, तर यसको निकास अर्को देख्दैन। युद्ध हुनैपर्छ।
जुनसुकै भए पनि पश्चिमाहरू, विशेष गरेर अमेरिकन र ब्रिटिसहरू अब ठेगान लाग्नै पर्छ। उनी ठेगान नलागिकन संसार अब शान्त हुने छैन। रुसीहरूको यो जवाफ एउटा सकारात्मक प्रतिक्रिया हो भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ।